रुपन्देहीको भैरहवामा लुम्बिनी प्रदेश स्तरीय सुरक्षा गोष्ठी सुरु भएको छ। गृह मन्त्रालय र लुम्बिनी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको आयोजनामा भैरहवामा प्रदेश स्तरीय सुरक्षा गोष्ठी सुरु भएको हो। 12 जिल्लाका सुरक्षा प्रमुखहरूको सहभागिता रहेको गोष्ठीमा निर्वाचन पूरा गर्नका लागि देखिएको चुनौतीको विश्लेषण, चुनौती चिर्न आवश्यक रणनीति र सुरक्षा तयारी पूरा गर्ने विषयमा छलफल चलेको छ। बैठकलाई सम्बोधन गर्दै गृहमन्त्री ओमप्रकाश अर्यालले बैठकमा सुरक्षा चुनौती विश्लेषण गरेर त्यही अनुसार सुरक्षा संयन्त्र तयार गरिने बताउनुभयो।
प्रदेशको सुरक्षा चुनौती संश्लेषण गर्ने, त्यसका लागि आवश्यक रणनीति तय गर्ने, निर्वाचनका लागि आवश्यक तयारी गर्नेछौँ। यस सुरक्षा गोष्ठीले सबैलाई आश्वस्त पार्ने गरी निर्वाचनको सुरक्षा तयारी गर्नेछ। यसै गरी हामी सातै प्रदेशमा पुग्नेछौँ।
गृहमन्त्री अर्यालले जेएनजी पुस्ताको आन्दोलन पश्चात उनीहरूको बलिदानको जगमा निर्मित सरकारको अर्जुन दृष्टि समयमा निर्वाचन सम्पन्न गर्नमा केन्द्रित रहेको पनि उल्लेख गर्नुभयो। गृहमन्त्री अर्यालले विभिन्न बहाना देखाएर चुनाव हुँदैन कि भन्ने हल्लाहरू चलाइएको उल्लेख गर्दै हल्लाको पछाडि नलागी निर्वाचनको तयारीमा लाग्न मातहतका निकायलाई निर्देशन समेत दिनुभयो।
विभिन्न बहाना देखाएर चुनाव हुँदैन भन्ने र गलत गर्न सक्दैन भन्ने कुराहरू कहीँ कतै सुनेका पनि होलान्। सार्वजनिक खपतका लागि बोलिएका यस्ता विषयहरूलाई सरकारले आफ्नो काम र भूमिकाबाट जवाब दिन्छ, दिइरहेको पनि छ।
सरकारले फरार कैदी र लुटेका हतियार खोजी कार्यलाई तीव्र पारेको गृहमन्त्री अर्यालको भनाइ छ। उहाँका अनुसार लुम्बिनी प्रदेशमा अहिलेसम्म 78 जना फरार व्यक्ति नियन्त्रणमा लिइएको छ। सुरक्षा बैठकमा नेपाल प्रहरी, सशस्त्र प्रहरीका प्रमुख, 12वटा जिल्लाका सुरक्षा अधिकारी सहित नेपाली सेना र राष्ट्रिय अनुसन्धानका अधिकारीहरूको सहभागिता रहेको छ। दीपक घिमिरे, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, रूपन्देही।